जय मसीह अनि गुड इभिनिङ, नमस्कार हजुरहरू सम्पूर्णमा। फेरि पनि म यस भिडियो मार्फत हजुरहरूमाझ म आएको छु। अनि यस साँझलाई फेरि पनि हजुरहरूमाझ राख्दै आज म हजुरहरूमाझ सानो टपिक्स अनि परमेश्वरको सन्देश, परमेश्वरको वचनलाई लिएर आएको छु। के कस्तो लाग्छ हजुरहरू कमेन्ट गर्न नबिर्सिनु होला है। अनि हामी परमेश्वरको वचनलाई हेर्दै अनि हाम्रो टपिकलाई अगाडि बढाउनेछौँ। अनि परमेश्वरले चाहिँ परमेश्वरको राज्यमा कस्तो जीवनलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ अनि परमेश्वरको रुचि हुन्छ भन्ने कुरालाई हामी आज हेर्नेछौँ। परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो जो चाहिँ अनन्त छ। अनि परमेश्वरको राज्य चाहिँ यो हो जो चाहिँ शान्ति छ। अनि परमेश्वरको राज्य चाहिँ त्यो हो अनन्त छ है। जीवन अनन्त छ है। अनन्त भनेको कुरो अनि जीवनको यो जुन परिभाषा छ त्यो एकदमै गम्भीर अनि एकदमै रहस्यमय छ है। त्यस परमेश्वरको राज्यमा पुग्नको लागि अनि त्यो परमेश्वरको राज्यमा बस्नको लागि चाहिँ हाम्रो कस्तो प्रकारको जीवन हुनुपर्छ, हाम्रो कस्तो प्रकारको परमेश्वरलाई हामीले कस्तो प्रकारको जीवनमय दिनुपर्छ है। जीवनको आशिषहरू हामीले कसरी, जीवनको हाम्रो लक्ष्यहरू कस्तो प्रकारले हामी परमेश्वरमाथि चढाउनु पर्छ, यो कुराहरू हामी आज बुझ्नेछौँ है। परमेश्वरको राज्य चाहिँ सबैभन्दा, परमेश्वरको राज्य यस्तो चिज हो जहाँ चाहिँ एकदमै शान्ति छ, पिसफुल छ अनि त्यो शुद्ध र पवित्र पनि छ। किनभने परमेश्वर चाहिँ शुद्ध र पवित्र हुनुहुन्छ है। अनि त्यो परमेश्वर बस्ने त्यो राज्य पनि शुद्ध अनि पवित्र छ। हालेलुया। अनि यसै कारण गर्दाखेरि त्यो शुद्ध र पवित्र ठाउँमा जानको लागि अनि तपाईँ र हामी अनन्त जीवन र त्यो पाउनको लागि तपाईँ र हामी पनि के हुनुपर्छ? शुद्ध अनि पवित्र है, परमेश्वर जस्तो निष्कलङ्क तपाईँ हामी अनि बनिन आवश्यक छ। किन भन्दाखेरि हामी मोशाको च्याप्टरमा हेर्दाखेरि हामी त्यहाँ लेखिएको कुरा छ। हामी जब मोशा गोठालो भएर जाँदाखेरि त्यो सिनाई पर्वतमा एउटा सानो झोपडीमा चाहिँ, एउटा झाडीमा चाहिँ के भएको छ, त्यहाँ आगो बलिरहेको देख्छ। त्यो चाहिँ भन्दछ, त्यो चाहिँ स्वर्गदूतहरूले मोशालाई के भएको छ, एउटा देख्ने एउटा जुन माध्यम दिएको छ। अनि परमेश्वरसँग नजदिक जाने एउटा माध्यमद्वारा चाहिँ मोशालाई चाहिँ त्यो पोथ्रा देखेको छ, तर आगो बलिरहेको, तर त्यो पोथ्रा चाहिँ नसल्किएको। अनि परमेश्वरको नजदिक जाँदा चाहिँ मोशालाई भनेको कुरा हामी पाउँछौँ है। मोशा, तिमी त्यहाँ उभ, अनि तिमीले लगाएको त्यो चप्पल चाहिँ के छ, अशुद्ध छ भनेर भन्नुभएको छ। अनि जब तिम्रो त्यो चप्पल खोलेर तिमी म कहाँ यहाँ नजदिक आउन सक्छौ, किनभने जुन पोथ्रा छ जहाँ परमेश्वर चाहिँ आगो बलिरहेको त्यो चाहिँ शुद्ध र पवित्र छ भनेर आज हामी त्यो वचनलाई हामी पाउँछौँ। अनि आज तपाईँ हामी यो पापै पाप लिएर चाहिँ, हामी पापै पाप लिएर त्यो परमेश्वरको राज्यमा हामी जान सक्दैन। अनि त्यो परमेश्वरको त्यो राज्यमा जानको लागि चाहिँ तपाईँ र हामी चाहिँ तयारी हुनुपर्छ। अनि त्यो तयारी चाहिँ तपाईँ हामी शरीरमा हुँदाखेरि हामी हुनपर्छ। हालेलुया। यो वचनहरू मैले धेरैभन्दा धेरै मैले राखिसकेको छु। I repeated for you है। अनि यसै कारणले गर्दा के भन्दछ भन्दाखेरि चाहिँ आज परमेश्वर जस्तो शुद्ध अनि पवित्र हुनुको लागि चाहिँ हामीले प्रायश्चित गर्नुपर्छ, रिपेन्ट गर्नुपर्छ। आफूले गरेको भुलहरूलाई हामीले के गर्नुपर्छ? हामीले रिपेन्ट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। त्यो पश्चाताप चाहिँ कसलाई गर्ने? येशू ख्रीष्टलाई गर्ने, परमेश्वरलाई गर्ने। अनि किनभने हामीले गरेको हरेक पश्चातापको लागि हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नुपर्छ, फास्टिङ बस्नुपर्छ, त्यस विषयलाई हामी के गर्नुपर्छ? फलो गर्नुपर्छ। अनि परमेश्वरको वचन हामीले सर्वप्रथम पहिला हामीले के गर्नुपर्छ? परमेश्वरको वचन हामीले एक्सेप्ट गर्नुपर्छ। अनि त्यहाँ मात्र, त्यसपछि मात्र परमेश्वरले तपाईँ हामीलाई एक्सेप्टेबल गर्नेछ है। अनि परमेश्वरको यो वचनलाई चाहिँ तपाईँ हामीले हरेक हृदयले हामी हरेक समयमा तपाईँ हामीले राख्नुपर्छ। सो परमेश्वरले जे भन्नुभएको छ तपाईँ हामीलाई त्यसको पालन गर्नुपर्यो। अनि सबैभन्दा असल कुरा चाहिँ आज्ञाकारिता हुनुपर्यो, पालनकारी हुनुपर्यो। अनि हरेक परमेश्वरको वचन हामीले सुन्नुपर्यो अनि सुनेर हामीले पालन गर्नुपर्यो है। एक कानले सुन्ने, दोस्रो कानले फ्याँक्ने, त्यसले पनि हामीलाई आज धेरै हामीलाई नोक्सान पुऱ्याउँछ। अनि पाप, आज हामी पापको कुरा गर्दा चाहिँ तपाईँ हामीले भन्ने गर्छ, हामी धेरै धर्म गरिसकेको छ, हामी धर्मी भइसकेको छौँ भन्ने कुरा गर्छौँ। तर परमेश्वरको वचनले चाहिँ भन्छ, तपाईँ हामीलाई रच्नुभन्दा अगाडि नै, आमाको कोखमा आउनुभन्दा अगाडि नै, अथवा आमाको कोखमा आइसकेपछि तपाईँ हामी चाहिँ पापी भएर जन्मिन्छौँ। हाम्रो शरीर चाहिँ के भएको हुन्छ अरे? पाप भएको छ। Excuse me. अनि यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले त्यो पापलाई हामीले प्रायश्चित गर्नुपर्छ अनि परमेश्वर येशू ख्रीष्टमा तपाईँहरू आउनुपर्छ। अनि जबसम्म परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरले येशू ख्रीष्टले चाहिँ तपाईँ र हामीलाई शरीरमा के गर्छ? शरीरमा चाहिँ तपाईँ हामीलाई के गर्छ? यहाँ हामीलाई परमेश्वरले शुद्धिकरण गर्छ। अनि जब तपाईँ र हामीलाई भन्नुभएको छ, हामी यूहन्नामा हेर्दाखेरि यूहन्नाले भन्नुभएको छ, यूहन्नाले चाहिँ मानिसहरूलाई पानीले ब्याप्टिजम गर्नुहुन्छ है, शुद्धिकरण गर्नुहुन्छ भने परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ हामीलाई आत्मा, हाम्रो आत्मालाई चाहिँ के गर्नुहुन्छ अरे? पवित्र आत्मा अनि आगोद्वारा चाहिँ के गर्नुहुन्छ अरे? हामीलाई शुद्धिकरण गर्नुहुन्छ अथवा ब्याप्टिजम गर्नुहुन्छ। हालेलुया। अनि त्यस ब्याप्टिजम जब तपाईँ र हामीलाई चाहिँ उहाँको पवित्र आत्मा अनि त्यो आगोले चाहिँ तपाईँ हामीलाई शुद्धिकरण गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो आत्मा चाहिँ डढ्नु हुँदैन। हालेलुया। त्यो चाहिँ सबैभन्दा कुरो असल कुरो चाहिँ त्यहाँ छ। जब तपाईँ र हाम्रो आत्मा चाहिँ जब परमेश्वरले शुद्धिकरण गर्दाखेरि त्यहाँ डढ्न गयो, चिल्लाउन गयो, अथवा भन्न गयो, उहाँ चाहिँ के छ? त्यो पवित्र आत्माको आगो मध्ये त्यो व्यक्ति चाहिँ पापी छ। जसले चाहिँ परमेश्वरको इच्छाले चाहिँ, जब परमेश्वरको इच्छा बमोजिमहरू काम गर्नुभएको छ अनि परमेश्वरले तपाईँ र हामीलाई शरीरमा ब्याप्टिजम गर्नुभएको छ, त्यसको आत्मामा एकदमै परमेश्वरको इच्छा छ भने आज आफ्टर डेथ, मृत्यु पश्चात जब स्वर्गमा जानुभन्दा अगाडि चाहिँ परमेश्वरले जुन जति बेला चाहिँ हाम्रो आत्मालाई चाहिँ पवित्र आत्मा अनि त्यो आगोद्वारा, स्वर्गीय आगोद्वारा चाहिँ परमेश्वरले जति बेला ब्याप्टिजम दिनुहुन्छ, त्यति बेला तपाईँ र हाम्रो शरीरमा कुनै महसुस हुँदैन, तपाईँ हाम्रो कुनै पनि चिल्लाहट हुँदैन, त्यहाँ परमेश्वरको महिमा चाहिँ हुन्छ। हाम्रो हृदयबाट परमेश्वरको महिमा हुँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ परमेश्वरले तपाईँ हामीलाई त्यो स्वर्गीय राज्यको हकदार बनाउनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीलाई चाहिँ त्यसको खाँचो पर्छ। हामी चाहिँ पापको बोझलाई उठाएर चाहिँ हामी के गर्न स्वर्गमा जान सक्दैन, किनभने त्यो स्वर्ग चाहिँ पवित्र छ, शुद्ध छ, एकदमै सफा छ। जसरी परमेश्वर हुनुहुन्छ, त्यो स्वर्ग पनि शुद्ध र पवित्र छ। जहाँ किन भन्दा परमेश्वर शुद्ध अनि पवित्र हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, त्यो परमेश्वर बस्ने जग्गा पनि शुद्ध र पवित्र हुनेछ। हालेलुया। अनि तपाईँ र हाम्रो पनि हाम्रो शरीर अनि आत्मा त्यसरी शुद्ध र पवित्र छ भने तपाईँ र हामीले त्यस जग्गामा बस्न पाउँछ, प्रवेश गर्न पाउँछ। पिसफुल, शान्ति, अनन्त जीवन भन्ने चाहिँ त्यस जग्गामा मात्र पाइन्छ। नर्कमा त, स्वर्गमा त हामीले पृथ्वीमा हामीले अनन्त जीवन पाउँदैन अनि पिस र शान्ति पाउँदैन, किनभने पृथ्वीमा चाहिँ पाप ज्यादा छ, पाप ज्यादा छ। अनि शैतानको जुन शैतानले परमेश्वरसँग, येशू ख्रीष्ट अनि परमेश्वरसँग यहाँ चाहिँ के गरिरहेको छ? कम्पिटिसन गरिरहेको हुन्छ। अन्त तपाईँ हामीले पिस अनि शान्ति पाउन सक्दैन, किनभने तपाईँ र हाम्रो शरीरलाई चाहिँ शैतानले घोचिरहेको हुन्छ, घरि के बिमार भइरहेको हुन्छ, घरि के न के तपाईँ हाम्रो शरीरमा केही न केही सङ्कष्ट भइरहेको हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ संसारमा अनि शरीरमा चाहिँ हामीले शान्ति छैन, पिसफुल छैन र अनन्त छैन। अनि जब तपाईँ र हाम्रो आत्मा चाहिँ, जब हाम्रो आत्मा हामी मृत्यु पश्चातको जब तपाईँ र हाम्रो आत्मा जब पृथ्वीलाई छोडेर कहाँ जानेछ? स्वर्गमा जानेछ। अनि त्यो स्वर्गमा चाहिँ तपाईँ र हाम्रो अनन्त जीवन छ। स्वर्गमा चाहिँ तपाईँको न त्यहाँ शैतानको राज, शैतान जान सक्छ, न शैतानले हाम्रो पवित्र आत्मालाई क्याप्चर गर्न सक्छ। त्यति बेला चाहिँ त्यहाँ चाहिँ परमेश्वरको खालि आशिष, अनुग्रह, महिमा मात्र हुन्छ। अनि तपाईँ र हामीले त्यहाँ चाहिँ पिसफुल, शान्ति, अनन्त जीवन चाहिँ स्वर्गमा हामीले यसरी पाइन्छ। हालेलुया। फेरि पनि यस वचन सुनाइ पढाइमा र सबलाई परमेश्वरको आशिष, महिमा, अनुग्रह भएको। फेरि पनि येशूको नाउँमा जय मसीह अनि गुड नाइट। हालेलुया।